हाम्रा नेपाल
जय खप
जय खप्पर मास्टर खप्तडी बस्ने
जय खप
जय खप्पर मास्टर खप्तडी बस्नेतहरू आज यस फर्पिङको कुलायन मन्दिरको प्राङ्गणमा बनभोज कार्यक्रम तथा हाम्रा नेपालका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आफूलाई अब्बल प्रमाणित गर्दै निर्वाचित।
बाल्य खाऊ खाऊ।
दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतलाई पनि कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँ गएको स्थानीय चुनावमा निर्वाचित व्यक्तित्व हुनुहुन्छ। सम्पूर्ण हजुर अर्का व्यक्तित्व हुनुहुन्छ केबी बस्नेत।
जानुपर्ने भएको हुनाले म बाटोमा जाँदै गरेको थिएँ, फर्काएर चाहिँ अब यहाँ भरत बस्नेत दाईले एउटा कार्यक्रम छुट्यो भनेर चाहिँ अब यो कार्यक्रममा चाहिँ म अहिले चाहिँ उपस्थित भएको छु। अब पछिल्लो समयमा फेरि चाहिँ अब भर्खरै माननीय सदस्य शक्तिबहादुर बस्नेतज्यू पनि आइपुग्नुभयो।
फ्ल्यास पर्दैन
म त्यो कार्यक्रममा जान लागिरहेको छु। जे होस्, यो कार्यक्रममा मैले चाहिँ अब आउँछु भन्ने बाचा गरेको थिएँ, त्यो वचन पुरा गर्नका निम्ति मैले यो उपस्थिति जनाएको थिएँ। म यहाँ पहिलो पटक यो कार्यक्रममा आएको, मलाई खुसी लाग्यो, सबैसँग भेटघाट भयो, सबैसँग चिनजान भयो र त्यो खालको चाहिँ अब चिनजानको क्रममा हामीले चाहिँ अब पूर्वदेखि पश्चिमसम्मका सबै खप्तडी बस्नेत बन्धुहरूसँग चिनाजानी गर्न पाइयो र मैले यो ठाउँमा चाहिँ आफ्नो सहभागिता, आफ्नो उपस्थिति जनाइसकेपछि मैले जो खालको भेटघाट गर्ने अवसर यो आयोजक समितिले प्रदान गर्यो, यसका निम्ति मैले यो आयोजक समितिलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। हामी संविधान कार्यान्वयनको क्रममा अगाडि बढेका छौँ, देश अगाडि बढेको छ। हामीलाई आशा एवं विश्वास छ संविधानको कार्यान्वयन एकपछि अर्को भइरहेको छ। संविधान कार्यान्वयनको एउटा अध्याय र एउटा क्रम करिब करिब चाहिँ सिद्धिँदैछ र चाहिँ संविधान कार्यान्वयनका अब परिणामहरू एकपछि अर्को अगाडि आउने गरिकन हामीले यो देशको भविष्य अब संविधानमा व्यवस्था गरे अनुसारै हामीले समाजवादतिर उन्मुख गराउनेतिर हामी सबै लागि परेका छौँ। देश अगाडि बढेको छ र देशले अब निश्चय नै चाहिँ अब सबै हिसाबले काँचुली फेर्नेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ र यही विश्वासका आधारमा हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब देश निर्माणका निम्ति सबै नेपाली जनताको सक्रिय सहभागिता एकपछि अर्को बढ्दै गएको छ। जनतामा सबै खालको उत्साह पैदा हुँदै गएको छ। यो मानेमा देश अब चाहिँ आर्थिक समृद्धितिर अगाडि बढ्दैछ र यसो भएको हुनाले हामीले आशा एवं विश्वास गर्नुपर्छ। अघिल्ला चाहिँ पचासौँ सयौँ वर्षभन्दा पनि अब चाहिँ छिटो छिटो यो देशको द्रुततर स्तरमा चाहिँ आर्थिक समृद्धि पनि हुनेछ र देश समाजवादतिर चाहिँ लम्काउँदैछ। यो कुरा यहाँ समक्ष राखेर म एउटा समयको दबावमा पनि छु। म यहाँ 12 बजे कार्यक्रम सुरु भएको, एकभन्दा अगाडि बढिसक्यो। त्यसैले चाहिँ म यहाँ समक्ष मैले बिदा माग्दै यो कार्यक्रमको सफलताको कामना गर्छु र त्यसको शुभकामना दिँदै मैले आफ्ना अध्यक्षता गर्नुभएका अध्यक्ष।
काम गरिरहेको छु। हामीले र हामी जो जहाँ छौँ त्यसले एउटै देखेको के हो भने सुखी र खुसी हुने अभियान, मान्छेका भएका प्राकृतिक स्रोतलाई उच्चतम प्रयोग गरेर हामी एउटा कोही समाजसेवा, कोही नोकरी, विभिन्न पेसा अथवा विभिन्न क्षेत्रमा काम गरिरहेको मध्ये मैले राजनीति क्षेत्रबाट के गर्न सकिन्छ र यो देश जुन हाम्रो पुर्खाहरूले ठुलो अदम साहस र ठुलो त्यागबाट यसको सीमाङ्कन र यो देश बनाउन जुन योगदान गरेका थिए त्यसको एउटा इँटा थप्न सकिन्छ भन्ने अभियानकै एउटा सिपाही भएको नाताले यो अभियान र हामी आफू मात्रै साँघुरो घेरामा नभएर यो देशमा रहेका र विश्वमा रहेका सम्पूर्णहरूलाई सेवा गर्ने अभिभारा यो हाम्रो कुलबन्धु र हाम्रो पुर्खाले सिकाएको बाटो अपनाउने प्रेरणा मिलोस् यो भन्दै मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
तिनवटा बिरुवा बाँकी छ यहाँ चाहिँ।
यता हेर्नु त, यता हेर्नु, यता हेर्नु।
होइन ठिकै छ, जुन रोपे पनि एउटा रोप्ने म।
यो पहिला त्यो कुन चाहिँ हो, के को प्लान्ट हो यो? सुन्नु होइन, रुद्राक्ष।
यहाँ अमला, यहाँ रुद्राक्ष, उतातिर अमला।
यसो गरौँ, यहाँ अमला गरौँ, राम्रो होला है।
होइन, यो गहिरो अझै खन्नुपर्छ राजा।
अलिक फराकिलो
हजुर, यो आजकलको भाइहरूलाई अब के गर्ने, यो यसलाई के भन्छ नि हामीले
होइन। यो सिपाडोलको 33 रोपनी जग्गा भएको किसान हो यो, जमिनदार। अब किसान के भन्ने होइन, गर्ने नै हो। यसले होइन, यसले ट्र्याक्टर चलायो भएर त्यसमा बानी नपऱ्यो होला, आफ्नो ठाउँमा छ।
ट्र्याक्टरले गर्ने गरे होइन बाबु?
ए बाबा ठेला देखाइदियो त, म बुवाहरूलाई देखाइदिएँ ठेला।
ल हजुर, अब हुन्छ होला त, यति भए हुँदैन हजुर।
प्लास्टिक निकाल्नुपर्छ।
प्लास्टिक निकाल्नुपर्छ।
खाल्डो खनिदिने एउटा नाम राख्ने अर्को, ल फलाने रोपेको भन्ने हुन्छ। मैले खाल्डो खनेँ भन्ने कहाँ आउने?
ल यो बिरुवा हाम्रो माननीय उत्तम कुमार बस्नेतले रोप्दै हुनुहुन्छ हाम्रो लागि। यो अमला यो एरियामै। ल पानी चाहिँ अन्त एउटा खाल्टो यता खन्नुपर्छ। हिराजन कोदालो ल्याऊ बाबु।
हेलो, खप्तडी बस्नेत कल्याणकारी कोषका अध्यक्षज्यू, खप्तडी बस्नेत कल्याणकारी कोषका अध्यक्षज्यूलाई म यहाँ माथि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरत कुमार बस्नेतज्यूलाई, उपाध्यक्ष रामचन्द्र बस्नेत, महासचिव कृष्ण बस्नेत, पनि आइदिनु हुन आग्रह गर्दछु।
घोइटो भएर हामीलाई हेर्को होला नि, अलिक पर जाउँ।
हो, हार बेल्ट हानिहाल्नु हुन्छ, अब आँखा बाने हुन्छ।